हाय, म गणेश छेत्री। आज पनि म देशभित्रकै समसामयिक विषय लिएर हजुरको माझमा उपस्थित भइसकेको छु। र कुन घटना एकदमै ताजा घटना र अहिलेको सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भएको हजुरले त पक्कै पनि देखिसक्नुभयो होला, मैले पनि देखेँ। त्यही भएर मलाई चाहिँ यो घटना देख्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि म नेपाली भएर पनि नेपाली भन्नमा लाज लागेर आयो। त कुन देशको मान्छे होस्, त कुन देशको नागरिक होस् भनेर कसै मलाई बाहिर देशको साथीले मलाई सोध्छ भने मलाई यतिखेरको समयमा मलाई नेपाली हुँ भन्न मलाई लाज लाग्छ। किन भन्दाखेरि पटक पटक यस्तै यस्तै घटनाले गर्दाखेरि, यस्तै यस्तै अतिरञ्जित अराजक घटनाहरूले गर्दाखेरि हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो गाउँ, नगर, जिल्ला, देश बदनाम भएको छ। एउटा हत्याराको देश भनेर चिनिएको छ, चिनिन थालिसक्यो। बलात्कारीहरूको देश, भ्रष्टाचारीहरूको देश, गुलामीहरूको देश भनेर चिनिसक्नु लाग्यो। अब देशलाई कसले माथि उठाउने? अब हेर्नुहोस्, यस्तो छ हालत, देशलाई माथि उठाउने युवाहरूको हालत यस्तो छ हाम्रो देशमा। आउनुहोस् यो भिडियो हेरौँ। हेर्नुहोस्, दिन दहाडै, रात पर्नु पर्दैन, समय ढल्नु पर्दैन, दिन दहाडै एउटा त्यो पनि संवेदनशील ठाउँ, एउटा पत्रकारको कार्यालय, पत्रकारको अफिसमा एउटा पत्रकारमाथि यसरी हातपात हुन्छ हाम्रो देशमा। त्यो पनि देशलाई बनाउने, देशको काँध, देशलाई काँधमा राखेर हिँड्ने युवाहरूबाट। हेर्नुहोस्, नेपाली देशका युवाहरूको चाल चढ्ती कला हेर्नुहोस्। एउटा देशमा एउटा प्रहरी सुरक्षित छैन, राज्यको चौथो अङ्ग पत्रकार सुरक्षित छैन भनेपछि अब को सुरक्षित हुन्छ हाम्रो देशमा? सामान्य जनताको त पुरा किरा मडाइ हुन्छ। सामान्य जनताको, साधारण गरेर खाने मान्छेको त, साधारण गरिब निमुखा बेसाराहरूको त किरा माकुरा मरे जस्तो मर्ने भयो होइन, खोजी खबरै नहुने भयो, कुनै न्याय नै नहुने भयो उहाँहरूको पक्षमा। भनिसकेपछि हजुरले यो दृश्यले राम्रोसँग निहाल्नु होला। यो कुनै एकदम नर्मल सामान्य घटना होइन। यो एउटा टोले गुन्डाहरू मिलेर, एउटा ठाउँको गुन्डाहरू मिलेर एउटा कैलालीमा भएको घटना, यो एउटा कैलाली धनगढीतिरको यो घटना होइन। यो घटनालाई के छ भनिसकेपछि पत्रकारले भिडियो सुट गर्यो, पत्रकारले भिडियो सुट गरिसकेपछि केही भित्रका तथ्यहरू चाहिँ बाहिर निस्किन्छन्, केही लुकेका कुराहरू बाहिर निस्किन्छन् भन्ने हिसाबले यो टोले गुन्डाहरू आएर चाहिँ पत्रकारमाथि, पत्रकारको अफिसमै यसरी हमला गर्नु कहाँसम्मको जायज कुरा, कहाँसम्मको जायज हो यो? हजुरले छुट्याउनु होला। लाज लाग्छ कि लाग्दैन यिनीहरूलाई? यस्तो गर्नु जायज हो? तपाईँहरूले छुट्याउनु होला, कमेन्ट बक्समा लेखिदिनु होला अवश्य पनि। म यस्ता निर्लज मान्छेहरूलाई, यस्ता समाजमा अतिरञ्जित फैलाउने, समाजमा अराजक फैलाउने यस्ता म टोले गुन्डाहरूलाई म के भन्छु भने, सक्छौ भने तिमीहरूले राम्रो गरेर देखाऊ, सक्दैनौ भने राम्रो गर्ने मान्छेलाई किन यसरी टर्चर दिने, किन यसरी अफिसमा गएर थर्काउने? के नेपालमा न्याय सकिएको हो? नेपालमा न्याय मरेको हो? यसरी दिनदहाडै पुलिसहरू कुटिन्छन् हाम्रो देशमा, पत्रकारहरू कुटिन्छन् हाम्रो देशमा। भनिसकेपछि अब यहाँ सुरक्षित को छ हाम्रो देशमा? सुरक्षित के टाउके, नेता, भुँडे, टाकुरेहरू मात्रै हुन् सुरक्षित? नेताहरू मात्रै सुरक्षित हुन्? सुरक्षित नेताहरूले चाहिँ 20-20, एकजनाको पछाडि 20-20 जना, 30-30 जना, 40-40, 50-50 जनासम्म बडीगार्ड लिएर हिँड्ने उनीहरू चाहिँ सुरक्षित। तर जनताहरू सुरक्षित भएको खोइ? जनताहरूले सुरक्षा कहिले पाउने? पत्रकारहरू कहिले सुरक्षित हुने? अनि पुलिसहरू चाहिँ कहिले सुरक्षित हुने? पुलिसहरू कुटिँदा पनि न्याय छैन, पुलिसहरू कुटिँदा पनि कानुनले आँखा बाँधेर बसेको छ, न्याय छैन, न्याय मरेर बसेको छ।
न्याय निदाइसकेको छ। यसरी राज्यमा पत्रकारहरू कुटिरहेछन्, हैन? छैन, न्याय मरेर सुतेर बसेको छ। ओइलाएको न्याय जुन माफियाहरूले चलाइरहेका छन्, माफियाहरूले चलाएको देश जहाँ जहाँ अब शक्ति छ, जहाँ जहाँ बल छ त्यहाँ प्रयोग हुन सक्दैन। जहाँ जहाँ लाटा गाँडाहरू, जहाँ जहाँ निमुखाहरू पड्किरहेछन्, पिटिरहेछन्, जहाँ जहाँ हत्या भइरहेको छ, जसले जसले सोझो साझाहरूमा मात्रै ऐनहरू लादिएको छ नेपालमा, हैन? ठुला बडा गुन्डाहरूमा त के छ, हैन? पड्काउँदै हिँड्दै गरिरहेछन्, जसले जे गरे पनि भयो, समाजमा जसले जे गरे पनि भयो, पैसा फालेको छ, हरेक केसहरू, मान्छे मारेका केसहरू पनि, बलात्कार भएका केसहरू, गम्भीर गम्भीर केसहरू चाहिँ मिलिरहेछन् देशमा। भनिसकेपछि यो समस्याले के गर्ने? देशमा गणतन्त्र आयो भन्दैमा गणतन्त्रमा चाहिँ सबै सर्वेसर्वा, सबै ठुलै ठुला, कसैले कसैलाई नटेर्ने, कसैले कसैलाई नटेर्ने। के देशमा न्याय मरेको हो? देशमा कानुन छैन? पत्रकारले केही गल्ती गरेको थियो भने पनि आफै गुन्डागर्दी भेषमा गएर यसरी कार्यालयमा आक्रमण गर्न पाउँछ? पाउँदैन होला नि त। कसले दियो यिनीहरूलाई त्यो अधिकार? यो टोले गुन्डाहरूले कसले दियो त्यो अधिकार? दिँदैन होला नि त। त्यहाँको प्रशासन कहाँ छ? त्यहाँको पुलिस प्रशासन कहाँ छ? पुलिस प्रशासनले के हेरेर बसेको छ यस्तो हमला हुँदासम्म पनि? पुलिस प्रशासनले केही गर्न सक्दैन भने पुलिस प्रशासनले सबै वर्दी फुकालेर घरमा गएर बस्दा हुन्छ, हैन? जसले जे गर्छ गर्छ देशमा। खै त पुलिस प्रशासन भएको पनि कुनै कामै भएन, सरकार भएको कुनै कामै भएन, कानुन भएको कुनै कामै भएन, गणतन्त्र आएको पनि कामै भएन, लोकतन्त्र आएको पनि कामै भएन। के लोकतन्त्र देशमा, गणतन्त्र देशमा छ भन्दैमा यस्तो अतिरञ्जित अराजक, कसैले कसै नटेर्ने, सबै ठुलै ठुला, सबै सर्वे सर्वा मै हुँ भनेर भन्ने, कसैले टेर्दै नटेर्ने हो, जसले जे गर्न पनि पाउने हो, जसले जे गर्न पनि पाउने गरिदिउँ न त ल, जहाँ जे मन लाग्छ त्यहीँ गरिदिउँ, जसलाई जे गर्न मन लाग्छ त्यही गरिदिउँ। तरिका हो यो, अलिकति तरिका हो। यस्तो युवाहरू भइसकेपछि केही कुरा सोध्ने कि नसोध्ने? जोस जाँगर रगत उम्ल्यो भन्दैमा त्यो जोस र जाँगरलाई, त्यो रगत उम्ल्यो भन्दैमा, जोस तागत आयो, आवेग आक्रोश आयो भन्दैमा जे पायो त्यही गर्न पाइन्छ? पाइँदैन होला नि त। तपाईँहरूको यदि जोस र जाँगर यस्तो तातो खुन उम्लिन्छ भने देशमा पसिना बगाउनुहोस्, देशलाई जोगाउनको लागि समाज बनाउनतिर लाग्नुहोस्, गाउँ बनाउनतिर लाग्नुहोस्, आफ्नो जिल्ला आफ्नो घर बनाउनतिर लाग्नुहोस्। यो समाजलाई अतिरञ्जित फैलाएर पत्रकारमाथि हात हाल्नु भनेको के हो थाहा छ? तपाईँहरू एउटा देशको चौथो अङ्गमा, देशको चौथो प्रणालीमा तपाईँहरूले हात हाल्नुभएको छ। तपाईँहरूले थाहा छ कि छैन? तपाईँहरूले कानुनभन्दा ठुलो हुने, जसले जे गरेको छ भने मान्छे कुट्न पाइन्छ, मान्छे मार्न पाइन्छ, होइन? हाम्रो देशमा मान्छेलाई हातपात गर्न पाइन्छ, मान्छेले कुटेरै मारिदिने, यहाँ सुरक्षाको निकाय नहुने भने के हुन्छ हालत? कसैले कसैलाई नटेर्ने भने के हुन्छ हालत? यो घटनाले त्यहीँनिर अतिरञ्जित बनाइदिएको भए, पत्रकारहरू पनि आवेगमा आइदिएको भए के हुन्थ्यो हालत? बुझ्नु भएको छ तपाईँहरूले? बुझ्नु भएको छैन। त्यस कारणले गर्दाखेरि घटनालाई ठुलो नबनाउनुहोस्। लोकतन्त्र आएको छ, लोकतन्त्रको राम्रोसँग सदुपयोग गर्नुहोस्। गणतन्त्र आएको छ, गणतन्त्रको राम्रोसँग सदुपयोग गर्नुहोस्। गणतन्त्र तिमीहरूको बाउको पेवा होइन, गणतन्त्र तिमीहरूको बाउको पेवा होइन, कसैको पेवा होइन गणतन्त्र। जसले जे गर्न लाग्यो त्यही गर्न पाउने। सब कुराको लिमिटेसन हुन्छ, सब कुराको लिमिट हुन्छ। हरेक कुराहरूमा चाहिँ आफ्नो एउटा प्रतिबन्धित लागि हुन्छ। त्यो कुराहरूको भित्र रहेर त्यो कुराको त्यहाँको बासिन्दाहरू, त्यहाँको जनताहरू, त्यहाँको पब्लिकहरू, त्यहाँको सरकारले त्यो कुराको भित्री दायरामा रहेर आफ्नो नियम कानुनहरू बनाएर त्यो भित्र चल्नुपर्ने हुन्छ सबै त्यहाँको जनताहरू। तर नेपालमा त त्यस्तो देखिँदैन, मुखको मात्रै गणतन्त्र छ, होइन? तर नेपालमा त त्यस्तो देखिँदैन, मुखको मात्रै गणतन्त्र, गीत गाउने मात्रै गणतन्त्र, काठमाडौँको बालुवाटारमा मात्रै गणतन्त्र, संसद हलमा मात्रै गणतन्त्र, तर जनताहरूमा भने अतिरञ्जित अराजकता, एकदमै लडाई कुडाई गुन्डागर्दी फैलिएको सरकारले देख्दैन, प्रशासन पुलिसले देख्दैन। प्रशासन पुलिसले उस्तै परे आफै पनि संलग्न भएको देखिन्छ कहीँ। त्यस कारणले गर्दाखेरि राम्रो गर्नुहुन्छ भने सबैलाई राम्रो गर्नुहोस्, नराम्रो गर्नुहुन्छ भने सिधै नराम्रो गर्नुहोस्, जानुहोस् जेल, होइन? जानुहोस् जेल, जिन्दगी बर्बाद पारिदिनुहोस्, के छ र? जे गर्न मन लाग्यो त्यही गर्ने, जे गर्न मन लाग्यो त्यही गर्ने। कसले दिन्छ तिमीलाई यस्तो आदेश? कोबाट सञ्चालित छौ तिमीहरू? यस्तो जिन्दगीलाई यस्तो अराजकतिर नलानुस्। हेर्नु साथीहरू, म त्यही भन्छु तपाईँहरूलाई, जिन्दगीलाई यस्तो अराजकमा केही गल्ती छ भने तपाईँहरूले पनि स्वीकार्नुहोस्। तपाईँहरूले नगरेको चिजहरू पनि पत्रकारहरूले यो गर्यो भनेर कसैले भन्छ भने सम्बन्धित निकायमा जानुहोस्, तपाईँहरूले कानुनलाई फलोअप गर्नुहोस्, कानुन छ उहाँहरूले सजाय दिने। तपाईँहरूले आफै घटनाले आफै हातमा लिने, कानुनले आफै हातमा लिन थाल्नुभयो भने तपाईँहरूको हालत के हुन्छ, तपाईँहरूको गाउँको हालत के हुन्छ, तपाईँहरूको बस्तीको हालत के हुन्छ, तपाईँहरूको ठाउँको हालत के हुन्छ, अनि तपाईँहरूको पछिल्लो आउने पुस्ताले के सिक्छ तपाईँहरूबाट, के सिक्छ? तपाईँहरूले के सन्देश दिन खोज्नु भएको तपाईँहरूको समाजमा, तपाईँहरूको ठाउँहरूमा? पत्रकारमाथि हात उठाउन लाज लागेन? एउटा सामान्य मान्छेको कुरा छोडिदिनुहोस्, सामान्य मान्छेले मान्छेले कुट्न सक्दैन भने तपाईँले पत्रकारलाई यस्तो अफिसमै गएर संवेदनशीलतामा उनले काम गरिरहेको अवस्थामा यसरी अफिसमा गएर यसरी पत्रकारलाई हात हाल्नु भनेको कहाँसम्मको तपाईँहरूको दिमाग हो, कहाँसम्मको तपाईँहरूको विचार हो? अलिकति पनि सोचेन। एकजनाले त सोध्नु पर्थ्यो, सबै उस्तै, समाजको मान्छे नै उस्तै, समाजको युवाहरू नै उस्तै, त्यो गाउँ नै त्यस्तै छ, त्यहाँको बस्ती नै त्यस्तै छ, त्यहाँको टोल नै त्यस्तै छ। कमसेकम एकजनाले त सम्झाउनु पर्थ्यो। सबैजना जाइलागेको छ, सबैजना जाइलागेको छ त्यहाँ एउटा।
भनिसकेपछि अब सुरक्षित छ देशमा को? को सुरक्षित छ? जसलाई जे मन पर्यो त्यही गर्दै हिँड्ने। त्यस कारणले गर्दाखेरि युवाहरू हौँ, देशलाई बनाउने युवाहरू हौँ, केही सोच्ने जोस र जागर, नयाँ जोस र जागर, उमङ्ग उल्लास भएका युवाहरू हौँ। हामी यो तर्फमा, यो ढङ्गबाट हामी अगाडि गयौँ भने चाहिँ हामीले कुनै पनि ठाउँमा, कुनै पनि तहबाट हामीले चाहिँ आफ्नो भविष्य पनि उज्जवल बनाउन सक्दैनौँ र देशको त कुरै छोडिदिनुहोस्, गाउँको पनि कुरै छोडिदिनुहोस्, आफ्नो भविष्य पनि उज्जवल हुँदैन। त्यस कारणले गर्दाखेरि म आजको भिडियोबाट यति भन्दै सम्पूर्ण साथीहरूमा कोही कोही साथीहरूलाई चाहिँ मेरो भिडियोबाट दुःख पर्न गएमा, पिर पर्न गएमा माफी चाहन्छु। किन भन्दाखेरि भन्नै पर्ने थियो, मलाई भन्न मन लाग्यो। किन भन्दाखेरि गल्ती गर्छ भने बोल्न पाउनुपर्छ। किन भन्दाखेरि सही ठाउँमा सही विचारको सदुपयोग, सही विचार सबैले पोख्न पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि म आजको भिडियोबाट बिदा लिन चाहन्छु यति भन्दै। हवस्, धन्यवाद।